फ्रीमा जिम। मानिसहरु शरीरमा लागेको बोसो घटाउन आफुलाई स्वस्थ राख्न के गर्छन्? धेरैको उत्तर एउटै हुन्छ कि जिम जाने कि मर्निङ्ग वाक। जिममा पैसा खर्च हुन्छ, पैसा खर्च गरी गरी तपाई आफ्नो पसिना बगाउनुहुन्छ। अब जिम गएर पैसा खर्च गर्ने दिन गएको छ। हजुर, यदि तपाई भक्तपुरबासी हुनुहुन्छ या भक्तपुर नजिकै हुनुहुन्छ भने निःशुल्क जिमखानामा गएर आफुले चाहे अनुसार त्यहाँ रहेर तपाई खेल खेल्न सक्नुहुन्छ।
एक महिना जति भयो।
एक महिना जति भयो है। ए थुप्रै हुनुहुन्छ, थुप्रै आउनुहुन्छ ए बिहान बेलुकै आउनुहुन्छ हजुर पनि?
आउँछ बिहान बेलुका।
ए
कुनै भर्याङ जस्ता, कुनै पिङ त कुनै गाडीका ह्यान्डल जस्ता आधुनिक व्यायामका उपकरण भक्तपुरका प्रत्येक वडामा राखिएका छन्। साना साना केटाकेटीदेखि बुढापाकासम्म यी उपकरणमा झुन्डिरहेका देखिन्छन्। केटाकेटीलाई कसरत पनि र खेल पनि।
यहाँ सबै फ्री है दाइ?
हजुर, फ्री।
फ्री हो है? ए कहिलेदेखि खुलेको यो?
खुलेको चाहिँ थाहा भएन, अहिले अस्ति देखाएको थियो अनि त्यहाँ आएको।
अँ ए नियमित आउनुहुन्छ आजभोलि?
म कहिलेकाहीँ आउँछु,
ए कहाँ बस्नुहुन्छ हजुर त?
म यहाँ सल्लाहघाट।
ए सल्लाह गरेर यहाँ आउनुहुन्छ।
हजुर।
घरभित्र बनेका जिमखाना वा योग कक्षाहरूमा चाहिँ यहाँ जिम गर्न पाइन्छ। जिम गरे बापत पैसा तिर्नु पनि पर्दैन। रनिङ मेसिन सहितका यी जिमखाना नगरपालिकाले निशुल्क रूपमा उपलब्ध गराएको हो। अहिले भक्तपुरको विभिन्न ठाउँमा यी निशुल्क जिमखाना उपलब्ध नगरपालिकाले गराएको छ।
तपाईँको नाम के हो?
लक्ष्मी अधिकारी।
कहाँदेखि आउनुभएको?
सूर्य विनायक।
सूर्य विनायक कि सूर्य विनायक?
सूर्य विनायक।
कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजी? यहाँ के गर्न आउनु भएको?
एक्सर्साइज।
एक्सर्साइज गर्नुहुन्छ तपाईँ? तर रमाइलो रहेछ, जे होस् राम्रो छ।
है।
खै के यो चाहिँ एक महिना भएछ यो चाहिँ होइन, फ्रीमा रहेछ यहाँ सबै कुरा, तर जे होस् राम्रो छ। यो चाहिँ भक्तपुरमा छ, यो सिद्ध पोखरीको साइडमा, जे होस् राम्रो छ।